एउटा साथीले होइन क्यामेरा किन्न पर्यो, पैसा पुगेन यार, एकदम इमर्जेन्सी छ भनेर पैसा मागेको थियो 40,000 रुपियाँ। दिएँ पनि 2 वर्षसम्म उसले चाहिँ त्यो दिने नाम नै लिएन। आफै बुझेर देला नि त भनेर मैले माग्दा पनि मागिनँ। तर दुई दुई वर्षसम्म पनि पैसा दिने नाम नलिएपछि एक दिन चाहिँ मलाई इमर्जेन्सी परेको थियो, त्यो भएर मागेँ, मलाई चाहिँ पैसा आवश्यक छ, पैसा छ भने पठाइदिएन भनेर भनेको थिएँ। उसले चाहिँ मसँग अहिले पैसा छैन भनेर टार्यो। त्यसको केही महिनापछि फेरि मलाई आफूलाई पनि पैसाको जरुरत परेको थियो। अब मैले चाहिँ त्यसलाई 40,000 कहिले दिन्छ थाहा थिएन। 3-4 चोटि माग्दा पनि नदिया भएर मैले के भनेँ भने ठिकै छ 40,000 दिनु पर्दैन, मलाई 20,000 जति दिए यार, एकदम इमर्जेन्सी छ भनेर फेरि मागेँ। उसले 20,000को नाम सुन्ने बित्तिकै कहाँ यार त्यत्रो पैसा, त्यत्रो पैसा भएको त पार्टी गरिहाल्थ्यो नि भन्न थाल्यो। अनि मैले होइन यार जति सक्छ त्यति मिलाइदिएन यार, मलाई एकदम गाह्रो परेको छ, नत्र तँलाई म यसरी घचघचाउने मान्छे नै होइन भनेर भनेपछि उसले ठिकै छ म यताउता खोजेर 15,000 जति तँलाई पठाइदिउँला, तेरो ब्याङ्क एकाउन्ट पठाइराख्न भनेर मेरो ब्याङ्क एकाउन्ट मागेको थियो। राति सुत्नु अगाडि आफ्नो एकाउन्ट नम्बर उसलाई पठाइदिएँ र सुतेँ। भोलिपल्ट उठेर आफ्नो अनलाइन ब्याङ्किङ चेक गरेको त अचम्म लागिरह्यो, 1,50,000 आइरहेको छ मेरो ब्याङ्कमा। फेरि यसो कल लकतिर हेरेको 27वटा मिस कल अनि 35वटा मेसेज आइरहेको थियो। मेसेज खोलेर हेरेँ त्यही साथीको रहेछ, लेखाएको थियो एउटा जेरो बढी थिचेछ यार, 15,000 भनेर 1,50,000 भएछ, प्लिज मेरो 1,35,000 फिर्ता गरिदिनु भनेर रोही कराई गरिरहेको थियो। अब यो सिचुएसनमा तपाईँ भए के गर्नुहुन्थ्यो? अप्सन ए, उसलाई 1,35,000 फर्काइदिनुहुन्थ्यो। अप्सन बी, त्यो मध्ये तपाईँको 40,000 लिएर तपाईँले अरू पैसा फिर्ता गरिदिनुहुन्थ्यो। र अप्सन सी, उसको 1,50,000 नै लिएर उसलाई राम्रो लेसन सिकाउनुहुन्थ्यो। तपाईँले भए के गर्नुहुन्थ्यो? कृपया सजेसन दिनुहोला।